म हुँ जय प्रधान, हेर्दै हुनुहुन्छ टेकपाना। र इभी भन्ने बित्तिकै कुनै बेला सायद point A to point B जाने एउटा माध्यम हैन जस्तो लाग्थ्यो होला भने अहिले आएर इभी भन्ने बित्तिकै point A to point B पनि कसरी जाने, केमा जाने, कतिको सुविधायुक्त हजुर साधनमा जाने भन्ने प्रश्न उठिसकेको छ। र यो प्रश्नको उत्तर दिन फेरि पनि नेपाली मार्केटमा यो गाडी तपाईको उत्तर बनेर आएको हुनसक्छ। यो हो जिकर एक्स र सायद यो भन्नलाई म हिचकिचाउँदिनँ होला, अहिलेको समयमा, तत्कालीन समयमा नेपालको सबैभन्दा premium EV. Well, don't जज a book by its cover भन्छन्, तर जबसम्म कुनै पनि बुक त्यति साह्रो प्रख्यात र त्यति साह्रो प्रचलित हुँदैन त्यति बेलासम्म चाहिँ कभरले नै इम्प्याक्ट पार्छ। र त्यसरी नै भर्खर भर्खर आएको यो जुन जिकर छ यसले चाहिँ well it will make you जज itself by the way it looks है। धेरैजनाले चाहिँ यसको लुक्सको बारे कुरा गरेका छन् र मलाई चाहिँ लुक्स ओके not okay लागिरहेको छ भने वेल मेरा क्रुमा दुईजना जो सिनेमाटोग्राफर हुनुहुन्छ उहाँलाई चाहिँ लुक्स अब्बल लागेको छ है, बबाल लागेको छ भन्नुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ जुन डिआरएल छ, it's pretty impressive. तपाईँले दैनिकी जीवनमा जस्तो खालको गाडी देख्नुहुन्छ त्योभन्दा चाहिँ भिन्दै रहेको छ है। सो तपाईँले यहाँ चाहिँ एम्ब्लेम देख्न सक्नुहुन्छ जिकरको, एकदम सिम्पल एम्ब्लेम रहेको छ। र अब यसको हेडलाइटहरू चाहिँ कहाँ छ भनेर सोध्नुहुन्छ भने यहाँ चाहिँ हेडलाइट रहेको छ। अब यहाँ तपाईँको फ्रन्ट फेसिङ क्यामेरा रहेको छ भने तपाईँको यो गाडी अभियसली 360 डिग्री क्यामेरा युक्त रहेको छ। हामीहरू गाडीमा बसेर हामीहरू यो ठाउँसम्म आइपुग्दाखेरि पनि यो गाडीमा जस्तो खालको क्यामेराको क्वालिटी रहेको छ र स्क्रिनको क्वालिटी रहेको छ एकदमै राम्रो रहेको छ। हामीहरू तपाईँलाई त्यो बारे एकैछिनमा पनि देखाउँछौँ। र अगाडि सेन्सर्सहरू रहेका छन् होइन। सो यता तपाईँको नम्बर प्लेट रहेको छ। बाँकी चाहिँ गाडी एकदमै सिम्पल रहेको छ र सिम्पल लुकमा रहँदा रहँदै पनि जसरी उहाँहरूले यो जुन लुक्समा जसरी उहाँहरूले खेल्न सक्नु भएको छ त्यो चाहिँ एकदमै इम्प्रेसिभ रहेको छ। अब यहाँ कुरा गरौँ यो चाबीको। चाबी पनि एकदम मजा आएको सानो आएको छ। यसले तपाईँको गाडी लक अनलक होइन, तपाईँको यहाँसम्म कि मजाले थिच्यो भने पछाडिको बुट पनि मजाले खोल्छ। अहिले यो ठ्याक्क बल्यो होइन, साइड लाइटहरू है। सो वान मोर टाइम, ल यसरी डिक्की पनि मजाले खोल्छ, तर त्यसको लागि चाहिँ तपाईँले लङ प्रेस गर्नुपर्छ। अब यसरी नै मैले यो लङ प्रेस थिचिराखेँ भने र छोड्यो भने डिक्की मजाले बन्द भयो। ओके, जस्तो देख्न सक्नुहुन्छ यो गाडी डुअल टोनमा छ, माथि कालो र तल चाहिँ जस्तो खालको कलर लिनुहुन्छ त्यस्तैमा। अब तपाईँको साइड मिररको बारे कुरा गर्ने हो भने चाहिँ साइड मिरर पनि युनिक नै रहेको छ। अहिले तपाईँहरूलाई यसको अझै देखाउँला होइन। र तपाईँको साइड मिररको तल यहाँ साइड लाइट पनि दिएको छ र यसमा चाहिँ क्यामेराहरू पनि जडित छन् दुवै साइड मिरर्समा। र यो साइड मिररमा चाहिँ तपाईँको यदि कुनै गाडीहरू बाइकहरू साइडबाट गुज्रिँदैछन् भने हजुर तपाईँलाई नोटिफाई पनि मजाले गर्छ। वेल सेन्सर चाहिँ यतिको सेन्सिटिभ छन् कि कुनै पनि वस्तु अथवा गाडी तपाईँहरूको गाडी नजिक आएमा हजुर रडारमा हुन्छ नि, जस्तो तपाईँले आर्मीहरूको मुभीहरूमा हेर्नुभयो होला नि, रडारमा कुनै कुरा नजिक आयो भने झन् झन् अलार्मिङ हुँदै जाने, त्यस्तै नै यो गाडीमा पनि देखाउँछ। नजिक आएको खण्डमा त्यो रडार लाइन रातो हुँदै जान्छ होइन, र तपाईँलाई सचेत गराउँछ। र यसमा चाहिँ तपाईँले टायर हेर्नुभयो भने एकदमै प्रिमियम लुकिङ टायर छ, एलोय व्हील रहेको छ, 19 इन्चको टायर्सहरू रहेका छन्। र टायरको पनि कुरा गर्ने हो भने कन्टिनेन्टलको टायर रहेको छ, एकदमै प्रिमियम लुक छ। इनफ्याक्ट तपाईँहरू यदि बाटोमा यो गाडी लिएर हिँड्दै हुनुहुन्छ भने अहिलेको समयमा सबैजनाले चाहिँ कुन चाहिँ गाडी हो, के गाडी हो भनेर चाहिँ पक्कै पनि हेर्छन्। तपाईँहरूलाई चाहिँ अननोटिस्ड हुनुहुन्न तपाईँहरू जब पनि तपाईँहरू यो गाडीमा हुनुहुन्छ। र साथसाथै मैले भनिहालेँ टायर यति राम्रो छ र टायरको साइजदेखि लिएर गाडीको स्टेबिलिटी यति राम्रो छ कि तपाईँले मजाले बसेर पनि यो गाडीमा काम गर्दै जान सक्नुहुन्छ होइन। सो अब आउँ पछाडि र कुरा गरौँ यो गाडीको पछाडिको लुकबारे। अर्को एउटा रमाइलो बाटो चाहिँ यो डोर ह्यान्डल पनि रहेको छ होइन। अरूमा चाहिँ यो साइड डोर ह्यान्डल यसरी निकाल्ने हुन्थ्यो भने यसमा चाहिँ यो भित्र जान्छ र भित्र गएर हामीले यहाँ थिच्ने बित्तिकै यो यसरी खुल्ला हुन्छ। र खोल्ने क्रममा पनि देख्न सक्नुहुन्छ तपाईँको यसमा चाहिँ फ्रेमलेस हजुर विन्डोजहरू रहेका छन्, जुन अचेल चाइनिज गाडीहरूमा होइन यत्तिको प्राइसको रेन्जको गाडीमा चाहिँ चाहिने नै कुरा भइसक्यो, नहोस् त चित्त बुझ्दैन, केही छैन छैन जस्तो लाग्छ। ओके, तपाईँले जस्तो देख्न सक्नुहुन्छ स्पोइलरमा पनि लाइट दिएको छ, पछाडिको लुक स्पोर्टी छ, अगाडिको जति ठुलो छ पछाडिको चाहिँ त्योभन्दा अलि च्याप्टो जस्तो देखिन्छ होइन। डिफोकसहरू रहेका छन्, तपाईँको रेड वाइपर पनि रहेको छ, यहाँ ब्याकलाइट मजाले बल्ने रहेको छ। यहाँ चाहिँ जिकर भनेर यो चाहिँ प्रिमियम लाग्यो है, यो चाहिँ मैले अहिलेसम्म कुनै पनि गाडीमा यसरी सिसाभित्रै अर्को मजाले राखेको चाहिँ यो सायद पहिलोचोटि हो। अनि त्यसपछि गएर यहाँ अब जिकर एक्स हो, पछाडि कस्तो सिम्पल छ हेर्नु न, न त्यति साह्रो एम्ब्लेम केही छ, यहाँ जिकर भनेर राखेको छ, यहाँ एक्स छ होइन, तपाईँको रेयर क्यामेरा रहेको छ, सेन्सर्सहरू रहेका छन् र सेन्सर्सको बारे त मैले तपाईँहरूलाई भनिहालेँ। यता तपाईँको नम्बर प्लेट जाने भयो। अनि it is just so premium के, एकदम अगाडि जति ठुलो पछाडि त्यत्तिकैको सानो त भन्न मिल्दैन, तर अगाडिको कम्पेरिटिभली यो अलिकति कम्प्याक्ट जस्तो देखिन्छ, त्यही पनि there is no complain के। तपाईँहरू आएर पनि आफै हेर्नुहोस् कतिको मजाको छ। अब यो हेर्नु, यो मैले लङ प्रेस गरेँ जस्तै अघि भनिरहेको थिएँ, अब हेर्नुहोस् मजाले खोल्यो होइन। अब यहाँ हामीले यो बुट स्पेस पनि यहाँ पाएका छौँ र बुट स्पेस पनि मजाको रहेको छ। अब यहाँ हामीले हाम्रो सामग्रीहरू राखेका छौँ यहाँ माथितिर, बुट स्पेसमा यो हाम्रो क्यामेरा ब्याग रहेको छ होइन। सो यो खोल्ने बेला, ओके, यो खोल्ने बेला अझै तपाईँले आदि इत्यादि स्पेस पनि भित्र पाउन सक्नुहुन्छ, तपाईँले यहाँ चार्जर पनि पाउन सक्नुहुन्छ है। अब मैले यो गाडी खोलेँ, अब कुरा गरौँ भित्र गएर यो गाडीको इन्टिरियर कस्तो छ भनेर। जब यो गाडीको लन्च भएको थियो र हामीले तपाईँ सामु यो गाडीको लन्च गर्ने क्रममा यो गाडीको भित्री भागहरू देखाइरहेको थियौँ ब्रिफली, आज चाहिँ तपाईँहरूलाई डिटेली कतिसम्म छ देखाउन सक्छौँ। अलराइट, सो हामीहरूले यसको इन्टिरियरकै बारे कुरा गर्ने हो भने चाहिँ हेर्नु, स्टियरिङबाटै सुरु गर्दाखेरि मजाको प्रिमियम लेदर छ। म जता हात आर्मरेस्ट गर्दैछु यहाँ पनि मजाको लेदर रहेको छ। अब मैले यहीँ मात्र पनि यस्तो गर्नु पऱ्यो भने you feel so premium, जुन लेदर खालको फिनिस दिएको छ। यता साइड वेजमा पनि जस्तो खालको लेदर फिनिसिङ छ, सिट पनि जस्तो कम्फर्टेबल छ, स्पेसिङ लेग स्पेस एकदमै गजब। त्यही माथि जुन यो सिटमा जतिवटा मुभमेन्टहरू दिएको छ एकदमै वेल फिनिस्ड सिट्सहरू रहेका छन्। अरूभन्दा पनि यहाँ ड्यासबोर्डमा के गर्न सकिन्थ्यो, ठुलो एरिया दिए भन्थे, हुँदा हुँदा आज आएर यो ड्यासबोर्डमा स्पिकर पनि राखिदिएका छन्, जुन चाहिँ प्रायः जसो हामीले देख्दैनौँ। र त्यो ड्यासबोर्डमा हेर्दाखेरि स्पिकर भन्दा भन्दा स्पिकर पनि सबै यामाका स्पिकर्सहरू यो गाडीमा जडित छन्। र अर्को कुरो, यदि तपाईँले डोर नब्सहरू हेर्नुभयो भने मैले जुन यो डोर नब्सहरू छन् प्लास्टिक जडित होइन कि यसमा चाहिँ कपर राखिएको छ, जसको कारणले गर्दाखेरि तपाईँले अझै प्रिमियम फिल गर्नुहुन्छ यो झ्याल तल र माथि सार्दाखेरि। र यहाँ चाहिँ तपाईँको 50 वाटको वायरलेस चार्जर पनि राखिएको छ। अब 50 वाटको वायरलेस चार्जर त राखिएको छ, अब कहिलेकाहीँ लुज हुनसक्छ होइन काठमाडौँको बाटो अनुसारले। वेल अब हामीलाई मध्यनजर गरेर त पक्कै पनि हाले होइनन् होला, त्यही पनि यहाँ एउटा यो रबरको प्याक छ जसले गर्दाखेरि चाहिँ तपाईँको मोबाइल एकदमै स्टेबल रहन्छ। यहाँ मैले ट्राई पनि गरिसकेँ अघि नै यहाँसम्म आउन्जेल। अनि अर्को रमाइलो पाटो के भन्दाखेरि यो यसरी पनि माथि जान्छ, पछाडिको मान्छेले यदि यसमा मोबाइल राख्यो भने यसरी पनि मजाले अब के इन्फर्मेसन हेर्नुहुन्छ गर्न चाहिँ सकियो होइन। तपाईँको यहाँ अर्को कम्पार्टमेन्ट छ, यहाँ यसरी राख्न मिल्ने। वेल यो बिचको सेक्सन पनि तपाईँले खोल्न सक्नुहुन्छ, पहिला यो खोलेर यहाँ थिचेर अनि फेरि यतापट्टि एउटा सेक्सन छ जुन तान्न मिल्छ, मैले हात राखेको ठाउँ। सो त्यो गर्दाखेरि चाहिँ यो यसमा पनि तपाईँले एक्स्ट्रा स्टोरेज पाउन सक्नुहुन्छ केही कुराहरूको लागि होइन। सो तपाईँले USB-C cable चाहिँ यहाँ पाउनुहुन्छ, यता चाहिँ 27 वाटको पाइन्छ भने यता चाहिँ 60 वाटसम्मको USB-C cable पाउनुहुन्छ होइन। सो यहाँ चाहिँ तपाईँले यो हल्का पकेट पाउनुहुन्छ र हजुर मेमोरी सिट पनि रहेछ होइन त यो गाडीमा। अनि यसमा चाहिँ तपाईँले हल्का यो ठाउँ यहाँ पनि राख्न सक्नुभयो, यो पनि खोल्नुभयो भने मजाले यहाँ पनि ठाउँ पाउन सक्नुभयो, यहाँ तल पनि। अब यसलाई पनि यसरी बन्द गरिदिउँ। यो तान्ने र बन्द गर्ने एक्सपिरियन्स पनि रमाइलो छ क्या, किनकि यो अरू कुनै गाडीमा यसरी पाउनुहुन्न तपाईँले होइन। अहिलेसम्म हामीले जति पनि फर्स्ट इम्प्रेसन गरेका छौँ त्यसमा चाहिँ पाएका छौँ, यसमा चाहिँ छ। वेल अनि यहाँ चाहिँ अर्को तपाईँको एउटा बटन देखेँ मैले, के गर्दो रहेछ भनेर हेरेँ, यो बाहिर आउँदो रहेछ। अब यसमा पनि हुक जस्तो मात्र रहेछ, अब यसले के के काम लाग्दो रहेछ यो चाहिँ मलाई अहिले म अझै यसलाई हेर्नै निहाल्नै बाँकी छ। अब अर्को कुरो ओडोमिटरको बारे हेर्नुहुन्छ भने 0 किलोमिटर पर आवर देखाइरहेको छ, अभियसली गाडी रोकिरहेको छ। कुन कुन मोड छ भनेर पार्किङ, रिभर्स, न्युट्रल र ड्राइभ छ। गाडी को दुईटा ढोका यतापट्टि खोलिरहेको छ भनिरहेको छ, किनकि यता हामीहरूको साथीहरूले हामीलाई खिचिरहेका छन्। अब यहाँ कति डिग्री सेल्सियस छ, कति टाइम भयो भनेर देखाइरहेको छ। र बटनको नाममा यही दुईटा बटन रहेको छ, अरू केही पनि बटन रहेको छैन। अब यता तपाईँको कुन चाहिँ मोडमा लाने भनेर रहेछ यहाँ गियर लिभर, त्यसपछि गएर तपाईँको यता वाइपर चलाउनुको निम्ति र तपाईँ कुन चाहिँ साइड लाग्दै हुनुहुन्छ भनेर साइड मिरर्सहरूको यहाँ रहेको छ। र बाँकी सबै काम चाहिँ यो डिस्प्लेले गर्ने छ। अब यहाँ तपाईँको एम्बियन्ट लाइटहरू पनि छ, हेर्नुहोस् है, एम्बियन्ट लाइटहरू पनि मजाका छन्। तपाईँको डोर पनि मजाले यस्तो बटन थिचेपछि बल्ल मेमोरी सिट भनिहालेँ। अब आफ्नो पोजिसन लियो, यसरी राखेँ, बन्द भयो होइन। अब अर्को कुरो चाहिँ यो गाडीमा अगाडि सामान राखौँ भनेर हेरेँ, सामान राख्नलाई पर्याप्त मात्रामा ठाउँहरू पनि देखाएँ, तर हामीहरूलाई हाम्रो भनौँ न ब्लू बुकदेखि आदि इत्यादि राख्नलाई यहाँ पनि ठाउँ नपुग्ने होइन, तर what we are use to is a glove compartment, जुन चाहिँ यो गाडी जति प्रिमियम छ र जति त्यो सिम्पल पाउनुपर्ने हो, मैले छैन भनेर सोद्धाखेरि छैन भन्नुभयो क्या। सो बेसिकली ग्लभ बक्सै यो गाडीमा छैन। र साथसाथै जुन मेमोरी सिट छ, जसले मलाई फेरि ड्राइभर्स सिटमा ल्यायो भर्खरै, हल्का टाइम चाहिँ लाग्दो रहेछ होइन। सो अल इन अल यो गाडी चाहिँ एकदमै प्रिमियम चाहिँ प्रिमियम छ है, केही होस् नहोस्, जति पनि फिनिसिङ छ, जस्तो पनि छ, this is all premium. र अर्को कुरो, हामीहरू अब यो ठाउँमा आइरहेका थियौँ, अनि त्यसपछि हुन त मैले यो 2 दिन अगाडि जति नै चाल पाएँ, प्यानोरामिक रुफ भेटाएँ, तर प्यानोरामिक रुफमा चाहिँ कभर थिएन। मैले सोधेँ किन भनेर, भन्दाखेरि यो युभी प्रोटेक्टेड ग्लास हो, यो तातिँदैन, भित्र चिसो नै रहन्छ भनेर भन्नुभयो होइन। अब जाडो महिनामा तपाईँले मजाले घाम ताप्न सक्नुहुन्छ कि यो गाडीमा जाँदा जाँदै कि घामले पोल्छ, यो चाहिँ तपाईँले केही बेरमा थाहा पाउनुहुन्छ। मेरा सिनेमेटोग्राफरले पनि एकदमै अचम्मै मान्दै थिए, यहाँ यो सबै खुल्ला देखेको कारणले गर्दाखेरि यसमा तपाईँले कुनै पनि यस्तो पर्दा जस्तो अथवा भनौँ न कर्टन टाइपको जसले चाहिँ तपाईँले कभर, जसले यो कभर गर्छ त्यो चाहिँ पाउनुहुन्न। बाँकी त सबै फर्स्ट क्लास छ, भेन्टिलेटेड सिट छन् होइन। यसमा मेमोरी सिटको बारे कुरा गर्दाखेरि चाहिँ अब तपाईँ निस्किन लाग्नुभयो, यसले आफ्नो पोजिसन लिन्छ, तपाईँ बस्नुभयो, यसले एकैचोटि तपाईँको ड्राइभर्स पोजिसनमा लाँदैन। यदि तपाईँले ब्रेक थिच्नुभयो भने मजाले यो अगाडि जान्छ र तपाईँलाई तपाईँको हजुर जुन चाहिँ ड्राइभर्स पोजिसनमा हुनुहुन्थ्यो ठ्याक्क त्यसमा लगिदिन्छ होइन। एसी जस्तो तपाईँले देख्न सक्नुहुन्छ, 1, 2 र 3 भेन्ट्स अगाडि छन्, मजाले तपाईँले यसको मजा लिन सक्नुहुन्छ। र खुट्टामा चाहे खुट्टामा यतापट्टिको कस्टमाइज छ, वाउ ओके। सो यसलाई अफ गर्नु परेमा यसरी अफ पनि गर्न सक्नुभयो होइन। सो अब हामीहरू पछाडि जान्छौँ र हेर्छौँ। वेल अब छु म जिकर एक्सको पछाडिको भागमा र अचम्म लाग्दो कुरो एसी छैन यार, एसी भेन्ट भनेको थिएँ, पछि त यता साइड साइडमा पनि एसी भेन्ट उहाँहरूले दिनुभएको रहेछ होइन पछाडिको लागि। र अर्को कुरो चाहिँ पछाडिको सिट पनि अगाडिको सिट जत्तिकै राम्रो प्रिमियम रहेको छ। र मैले यो ह्यान्डरेस्ट पनि तल लिएर आएँ, it feels really really premium. चाइनिजहरूले चाहिँ जे गर्न जानेछन्, चाइनिजहरूले अटोमोबाइल क्षेत्रमा मजाले गर्न जानेछन्। युरोपियन आए, एसियन आए, तर चाइनिजहरूले जतिको रेभोल्युसनाइज चाहिँ यति थोरै समयमा सायदै कसले गरेको। इभन किन भन्दाखेरि मैले अब अगाडि मेरो भिजन अगाडि छ होइन, view, this view is really good. यो सिट जसरी बनोट छ यो सिटको पछाडिको भाग पनि आजसम्म मैले सायद यत्तिको प्रिमियम पछाडि देख्ने सिट चाहिँ देखेको छैन कि। इभन तपाईँको यो कटआउट पनि न त सधैँ एउटा यस्तो खालको कम्पार्टमेन्ट पाइन्थ्यो भने यो चाहिँ अब कतिको उपयुक्त हुन्छ हुँदैन आफ्नो ठाउँमा छ, तर लुक्स वाइज चाहिँ Zeekr X has tried something different with this look. र तपाईँको यसमा नि कपरवाला नै दिएका छन्, जसले गर्दाखेरि यो तपाईँले सिसा तलमाथि गर्न सक्नुभयो। र अर्को कुरो चाहिँ यसरी गर्नुभयो भने तपाईँको यो लाइट पनि बल्छ, यसरी गर्नुभयो भने अफ पनि हुन्छ। र यो चाहिँ के को लागि भन्दाखेरि यो तपाईँको ह्याङ्गरहरू राख्नको लागि भनेर भन्नुभयो। अनि यहाँ पनि एउटा ह्याङ गर्नको लागि छ। अब यो चाहिँ के को लागि भन्दाखेरि यो नब के को लागि चाहिँ मलाई प्रश्नसित थाहा भएन अहिलेसम्म चाहिँ तपाईँले केही ह्याङ गर्न मिल्छ भनेर नै लिउँ। अल इन अल तपाईँको हेड स्पेस पनि राम्रै छ, लेग स्पेस पनि राम्रो छ। अब यहाँ तपाईँको यो समेत बल्छ, एक्चुली यहाँ जिकरको तपाईँको एम्ब्लेम बल्ने गरिकन यो पनि बल्छ। सबै प्रिमियम लेदर फिनिस छ हेर्नुहोस्। यहाँ हार्ड प्लास्टिक छ, हार्ड प्लास्टिक, हार्ड प्लास्टिक होइन। यामाको स्पिकर्सहरू, it's really nice. Well अब यो गाडीमा चाहिँ अगाडिमा त दुईवटा टाइप सी पोर्ट होइन, यहाँ पछाडि पनि एउटा तलपट्टि टाइप सी पोर्ट पाउनुहुन्छ। सो कुल मिलाएर यो गाडीमा पाउनुहुन्छ तपाईँले तिनवटा टाइप सी पोर्ट। वेल, भित्रको कुरा त तपाईँहरूले जानिहाल्नुभयो, हेर्नुहोस् हामीले देखायौँ पनि र अझै विस्तृत रूपमा कुरा पनि गर्छौँ। तर यो गाडीको चाहिँ सेफ्टी फिचर्सहरू के के छन्, नेपाली सडकमा चलाउँदाखेरि कतिको अब भनौँ न दिमाग खियाउनु पर्छ वा पर्दैन भनेर हामीहरू तपाईँलाई यो एक्सपिरियन्स चाहिँ हजुर लिएर आउँदैछौँ। वेल, मेरा केही जिज्ञासाहरू पनि छन् जसको लागि चाहिँ म जिकर एक्सका प्रतिनिधिलाई तपाईँ सामु निम्त्याउँदैछु। उहाँ हुनुहुन्छ सुजन श्रेष्ठजी, जो चाहिँ हुनुहुन्छ जिकर एक्सका असिस्टेन्ट सेल्स म्यानेजर हुनुहुन्छ। Hello sir, how are you?
Hello, good.
Thank you so much for giving us the car, होइन? So first of all sir, यसको मोटर क्यापेसिटी कति छ त?
यसको मोटर क्यापासिटीको कुरा गर्नुपर्दाखेरि it's rear wheel drive version. यो चाहिँ हजुरको 200 किलोवाटको मोटर आउँछ यसमा।
अनि ब्याट्री,
ब्याट्री it's 66 kilowatt.
अनि यसलाई चार्ज गर्नलाई 66 किलोवाटको ब्याट्री चार्ज गर्नलाई
हजुरको डिसीमा it's 30 minutes and हजुरको एसीमा चाहिँ भनौँ न 7 आवर्सको टाइम लिन्छ यसले।
7 आवर्सको। अब अर्को कुरो चाहिँ तपाईँलाई सोध्नु मन लागेको, अब एडास फिचर्सहरू छन्, सेन्सर्सहरू छन्, एयर ब्याग्स पनि छन्। एयर ब्याग्स चाहिँ कतिवटा छन्?
एयरब्याग हजुरको 7वटा हुन्छ यसमा।
7वटा एयर ब्याग्स। र अर्को कुरो चाहिँ तपाईँको अब एडास काठमाडौँको सडकमा के प्र्याक्टिकल छ जस्तो लाग्छ सर तपाईँलाई?
अनि अफकोर्स अब प्र्याक्टिकल छ, because हजुरको भनौँ न अलिकति हाम्रो केयरलेसनेस अफ ड्राइभिङहरू भइरहेको हुन्छ, त्यो कुरालाई चाहिँ हजुरको वार्न गरिदिन्छ यसले। अब सानो सानो कुराहरू जस्तै स्पिड वार्निङहरू भयो, अब कहिलेकाहीँ हजुरको बाटोमा कसैले सट्ट काटिदिन्छ नि त, अनि मान्छेहरूले त्यस्तो बेलामा पनि हजुरको अटोमेटिक ब्रेकिङहरू जस्तो ल्याएर फिचर्सहरू जुन चाहिँ एकदम इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई चाहिँ। एन्ड हजुरको अगाडि र पछाडिको यो सेन्सरहरू चाहिँ सबै रेडार सेन्सर्सहरू हुन्छ, त्यसले पनि राम्रो भूमिकाहरू खेलेको हुन्छ सेफ्टीमा हजुरलाई।
540 डिग्री क्यामेरा पनि रहेछ होइन?
Yes, of course it's 540 degree camera.
Okay, so तपाईँको जुन यो प्यानोरामिक सनरुफ छ नि, यसको चाहिँ ठुलो जिज्ञासा थियो मलाई, कभरै छैन कि। सो घाम लाग्दाखेरि होइन, हिट पेनेट्रेट हुँदाखेरि यसमा चाहिँ किन त्यो कभर छैन?
होइन, because यो चाहिँ हजुरहरूले अलिकति प्रिमियम गाडीहरूमा हेर्नुभयो भने त्यसमा पनि हजुरले कर्टेन्स चाहिँ पाउनु हुँदैन, सबै यो युभी प्रोटेक्टेड हजुरको ग्लासहरू दिएको हुन्छ। मुनरुफ अब खोल्नु त मिल्दैन, बट it's already हजुरको हिटहरू चाहिँ आउँदैन।
अर्को कुरो चाहिँ यसमा ग्लभ बक्स पनि देखिनँ क्या मैले। तपाईँलाई नेपाली उपभोक्तालाई ग्लभ बक्स नहुनु भनेको नयाँ बानी लगाउनु पर्ने सिस्टम हो कि अथवा भनौँ न यो के छ अब जिकरको चाहिँ के छ यसमा भनाइ?
हजुर, ग्लोभ बक्स चाहिँ त्यो एउटा चाहिँ कमी फिल भएको थियो, बट स्टिल हामीले हजुरको जुन यो आर्मरेस्टहरू छ त्यसमा चाहिँ सर्टेन कम्पार्टमेन्टहरू अलिक ठुलै ठुलै ह्युज स्पेसहरू पाउनुहुन्छ,
धेरै रहेछ नि त कम्पार्टमेन्ट, सो त्यसको परिपूर्ति चाहिँ त्यसले गर्ने हो।
त्यो पनि भयो। प्लस अब कहिलेकाहीँ ग्लोभ बक्स हजुरको खोल्दाखेरि अगाडि हुन्छ नि खुट्टाहरूमा पनि ब्लक भएर हुन्छ, सायद त्यो कन्सेप्ट होला, त्यो चाहिँ हामीले एक्चुली सोध्नै बाँकी छ।
जे नयाँ कन्सेप्ट देखियो, तर त्यसकै परिपूर्ति गर्नको लागि चाहिँ एक्स्ट्रा स्पेसेसहरू पनि रहेछ होइन त। तर ग्लभ बक्स भइदिए भए सर रमाइलो हुन्थ्यो। सर अब यो गाडीको प्राइस कति छ त?
यसको प्राइस चाहिँ अहिले हामीले अफर प्राइसमा हजुरको 79.99 lakhs राखेको छौँ, नत्र हजुरको 8499 थियो।
नत्र कति थियो रेयर व्हील ड्राइभको? रेयर व्हील ड्राइभको अनि front wheel drive, sorry front wheel drive all wheel ड्राइभको,
अल ड्राइभको चाहिँ इट्स 160 थियो, बट अहिले अफर प्राइसमा चाहिँ 150, 149.99,
रेयर व्हील ड्राइभ र अल व्हील ड्राइभमा यत्रो भास्ट डिफ्रेन्स किन सर प्राइसमा?
Because दुइटैको मोटर किलोवाटको डिफ्रेन्सले गर्दा नै हो। त्यो चाहिँ अब ट्विन मोटर भयो, अलमोस्ट 315 किलोवाटको मोटर दिएको छ त्यसमा, रेयरमा 200 र अगाडिको 115 गर्दाखेरि, सो त्यसले गर्दाखेरि पनि हो हजुरको अब ट्याक्सेसनदेखि लिएर हरेक कुराहरू अलिकति महँगो पर्न गएको।
सो एडमिनिस्ट्रेटिभ कस्टदेखि लिएर बिल्ड कस्टदेखि लिएर सबै कुराको कारणले चाहिँ प्राइसमा त्यो डिफ्रेन्स आउनु पुगेको। ग्राउन्ड क्लियरेन्स चाहिँ कति छ सर यसमा?
अहिलेसम्मको इभीको जति पनि गाडीहरू आइरहेछ त्यसमा चाहिँ हाइएस्ट नै छ, हजुरले 191को ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, which is very attractive for this अलिकति नेपाली रोडहरूमा पटहोल्सहरूमा जाँदाखेरि।
अनि वारेन्टी सर यसको?
वारेन्टी हजुरको it's 8 years, which is premium, अनि हजुरको 1,60,000 kilometers or 8 years whichever is earlier in battery र मोटर दुवैमा।
ओके सर, अनि अर्को कुरो चाहिँ सर अब जस्तो खालको सर्भिसिङ सेन्टर्सहरू, स्पेयर पार्ट्सहरूको एभाइलेबिलिटी के छ सर अब?
यस स्पेयर पार्ट्सहरू पनि अब because चाइनाबाटै आउने हो, अनि अब यतिको प्रिमियम गाडी भएपछि अफकोर्स स्पेयर्सहरूको लागि पनि अभाइलेबिलिटी छ भनौँ न, because त्यो पनि हामीले स्टकहरू अलमोस्ट रेडी नै छ। एन्ड हजुरको सर्भिस सेन्टरहरू चाहिँ अहिलेको लागि हाम्रो सीतापाइलामा छ भने अब चाँडै हाम्रो यता बालाजुमा चाहिँ बन्दैछ, प्लानिङमा भइरहेछ।
ओके हजुर, thank you so much for your time sir, thank you. Well, जिकर एक्स के कस्तो रहेछ जिज्ञासा पनि थिए, त्यो हामीले तपाईँ सामु राख्यौँ होइन। यो गाडी हामीले एकदमै सीमित समयको लागि पाएका थियौँ र सीमित समयमा हामीले जति पनि कुराहरू तपाईँहरू सामु लिएर आउन सक्थ्यौँ लिएर आएका छौँ। आगामी दिनमा पक्कै पनि यो गाडीको ओनर्स रिभ्यू लिएर यो गाडी सकल मानेमा नै कस्तो छ, के कस्ता कुराहरू चाहिँ सुधार्नु पर्नेछ, ग्लभ बक्स नभएको कारणले गर्दाखेरि तपाईँहरूलाई कतिको फरक पर्यो, अथवा भनौँ माथि जुन चाहिँ कभर छैन यसको प्यानोरामिक रुफमा त्यसले पनि तपाईँलाई कतिको फरक पार्यो पारेन, यी सबै कुरा तपाईँले नै हामीलाई र हामी सबैलाई जनाउनुहुन्छ केही समय पश्चात। वेल, जिकर एक्सको चाहिँ जिक्र कतिको हुन्छ हुँदैन नेपाली मार्केटमा अब हामीहरू केही समयमा नै थाहा पाउनेछौँ।